हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुबिस्ता नै छु। अनि जो जो नयाँ हुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। त्यही हो। अनि के भन्छ, आज चाहिँ शनिबारको दिन अलिक ढिलो उठाइ भयो, त्यही माथि आज त 7:30मा मात्रै उठेँ साथीहरू। घाम लागिसकेको छ पछाडि, किनभने आज शनिबार, त्यही माथि मेरो छोरा छोरी आजै निन्द्रा पुगेको छैन। छोरा छोरीलाई ज्वरो हपहपी रातभरि आएर, रातभरि ज्वरो आएर हो, सुत्नु पाएको छैन नि त। अहिले त्यस्तै रुगामार्गी ज्वरो आउने हुरी चलिरहेको छ नि त हाम्रोतिर चाहिँ। अनि पुरा ज्वरो हपहपी आएर हो, नसुतेर हो छोराछोरी। अनि आफू पनि सुत्नु पाइँदैन अब छोराछोरी बिरामी भएपछि दुईजना पो त। अनि नसुतेको। अनि बिहान चाहिँ अब बिहान चाहिँ सुत्छ, सुत्यो। अनि म पनि बिहान सुतेको रहेछ। अनि 7 बजी उठेर आइसक्यो फर्मतिर। त्यही हो। अब चाहिँ म आगो फुक्छु, रेगुलर काम। हाई आइसक्यो साथीहरू मलाई त, हाई हाई हाई। बिहान चाहिँ ढिलै फुक्दा पनि हुन्छ, आज शनिबार हो। त्यही माथि पानी मात्रै तताउनु पर्छ। दाना भनेको अब हिजै पकाइसकेको, आज चाहिँ पानी मात्रै तताएर उम्लेर, पानी उम्ल्याएर के भन्छ दिनु मात्रै हो। ए ए ए, मेरो क्यामेरा, ए ए लु। ल। फुको प्लास्टिक बाल्नु पर्दैन, नभए बल्दैन आज। अनि आज चाहिँ शनिबारको दिन नानीहरूलाई नुहाइ धुवाइ गरेर लुगा सुगा धोएर नै दिन जान्छ आज चाहिँ है, किनभने नानीहरू घरमै हुन्छ। ढिलो उठ्यो भने यस्तै हुन्छ क्या, निन्द्रा पुगेन भने पनि यस्तै हुन्छ। हाई आएको आएकै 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 गर्छ, आँसु पनि आउँछ, हाई पनि आउँछ। छोराछोरी बिरामी भएपछि आमा बिरामी भएको जस्तो आमा पनि बिरामी नै हुन्छ। रातभरि रुङ्नु पर्यो, छोराछोरीलाई हेर्नु पर्यो, के हुँदैछ कसो, सुत्नु पाइँदैन। घरिघरि त छिटो आमा बनेछु। अनि
हेलो हेलो, गुड मर्निङ सबैजनालाई। मेरो टाइमिङ पुरा भयो, आउनुहोस् होला बस्नु।
है। अनि फुकियो साथीहरू, बल्यो आगो पनि, अनि पानी पनि थापिसकेँ है। अनि यता भेनाको पनि पानी थापिदिएको। अनि अब चाहिँ यता पानी भर्दैछु। यो चाहिँ पानी भरिराख्नुपर्छ, अनि भरेलाई चाहिन्छ नि त, त्यसको लागि अहिले यति मात्रै हो, पानी त्यहाँबाट आउँदैन। अनि एकचोटि अब सुँगुरहरूलाई हेर्नु पऱ्यो के छ अवस्था। यिनीहरूको डुर चाहिँ हिजो थोरै सिमेन्ट उब्रेको थियो र सिमेन्ट माटो उब्रेको थियो र बुढाले टाल्नु भएछ।
आफै सफा गरेर। यो खोर पनि सफा गर्नुपर्ने, मजाले सफा गर्नुपर्ने, तर कहिले हो थाहा छैन, सफा गरिराख्नुपर्ने। अब सुँगुरको पाठाहरू छुट्याउने बेला हुन आँटिसक्यो। यहाँ पनि डुर भत्किएको थियो, यहाँ पनि के भन्छ टाल्नुभयो। यो पनि सफा, यो दुईवटा खोर सफा गर्नुपर्ने छ। अनि यिनीहरूको यो यति धेरै पानी अहिले सबै खान्छ के, यसरी खोलिदिनुपर्छ। त्यहाँ दुलो छ। अनि यिनीहरूले चाहिँ सबै आफ्नो आची खाइहाल्छ कि आची नै गर्दैन कि, म त छक्क पर्छु साथीहरू। के हो के हो, आची नै हुँदैन। अनि सोर्ने बेला इली इली हुन्छ। यो त पानीले बगाउँदाखेरि गइ नै त हाल्छ, सबै खान्छ होला क्या यिनीहरूले आफ्नो आची। यो सबै बगेर आयो। यिनीहरू त एकै ठाउँ, सबै एकै ठाउँ सुत्छ। अहिले त यहाँ के भन्छ दुलो छ नि त, सबै यता आएर सुत्छ। अहिले चाहिँ मेरो आवाज सुनेछ भन्दा पनि आज म ढिलो उठेँ नि त, अनि अघि उठेर आएर हलचल गरिसकेको छ। त्यही हो, आज चाहिँ अब पानी ततिन्छ। अनि म पानी ततेपछि दाना साना दिन्छु। अहिले चाहिँ अब म माथि घरमा जान्छु। घरमा गएपछि यसको पाइप मार्नुपर्छ। त्यही हो, कुखुराहरू पनि भोकाइसक्यो। दाना हाल्नु पनि। आज चाहिँ मैले मेरो सानो कुखुराहरू चाहिँ राति कार्टुन बनाउनलाई यहीँ भित्र नै राखिदिएको थिएँ। मजाले उ भइरहेछ, केही भएन छ, मतलब मरेन छ, भोकै रहेछ। दाना सिद्धिएको छ। अब दाना आज ल्याउनु पर्ने छ साथीहरू। दाना सिद्धियो चर्लप्पै कुखुराको दाना, भात अलिअलि लिएर दिनुपर्छ। अनि दिन त घाम लागिसक्यो, हेर्नुहोस् यताबाट लाग्दैछ। पहेँलै छ खेतहरू। अनि यता चाहिँ माउ छ, माउ चाहिँ मुतेपछि पनि यतै छ, हिलै हिलो है। अनि बच्चाहरू पनि दुध खाँदैछ। अनि यो पाठाहरू चाहिँ अब चाहिँ मेरो फाइनली छुट्याउने बेला हुनु आँट्यो साथीहरू। एक महिना पुरा भएर, के भन्छ, आज यति 2 गते एक महिना पुरा भएर आज कति गते हो, 6, 7, 10, 11 गते भएर आज यति लागिसक्यो। अब आधीले चाहिँ दाना खाइसक्यो है, अब आधीले दाना खानु बाँकी छ, आधीले चाहिँ दाना खानु बाँकी छ। अनि जब सबैले दाना खानु थाल्छ तब चाहिँ छुट्याइहाल्ने यिनीहरूलाई, किनभने माउलाई लास्टै गाह्रो हुन्छ कि साह्रै। यिनीहरू दुध मात्रै हेर्नु न झुन्डेर, माउ हेर्नु न बिचरा मेरो लक्षण माउ है। घटेर कस्तो भइसक्यो, पहिला कस्तो थियो तपाईँले हेर्दा हेर्दा अहिले कस्तो छ। पाठाहरू चाहिँ मुटुक मुटुक छ, यिनीहरू पनि त्यस्तै छ। दुधले अब पुग्दैन नि त, जति ठुलो भयो त्यति हो, दुधले पुग्दै छैन। अनि त्यही माथि के भन्छ दाना कुनैले खाँदैछ कुनैले खाँदैछैन, खाएकोहरू चाहिँ राम्रो होला, नखाएकोहरू त्यस्तै छ। अनि अब चाहिँ छुट्याउने बेला हुन आँट्यो, एक महिना मात्रै बाँकी छ। छुट्याइहालेपछि चाहिँ राम्रै हुन्छ। त्यहाँबाट चाहिँ राम्रो राम्रो दाना दिएर मजाले यिनीहरूलाई गर्नुपर्छ। छुट्याएपछि राखेपछि चाहिँ बेचिदिइहाल्ने। एउटा चाहिँ अर्डरको लागि भाले पछि अलिक ठुलो हुन्जेलसम्म पालेर बेच्ने, त्यस्तै 20-25 हजारको बनाएर या 15-20 हजार भनौँ न, त्यत्रो भएर एउटा चाहिँ बेच्ने भाले, अरू चाहिँ सानोमै बेचिहाल्ने। अनि चारवटा माउ त आफै राख्नु छ, तिनवटा या चारवटा त। एउटा आची गर्नु आएको यो सेतै सेतो आची चाहिँ यो पाठाले गरेको। हेर्नु न, उठ्नु हुँदैन, बुबु चुसेको छ, बस्नु हुँदैन, बुबु चुसेको छ। बिचरा माउलाई कति गाह्रो होला। खोले बसाएको छु है। अनि यस्तै यस्तै काम छ। अनि यहाँ चाहिँ कुखुरालाई थोरै भात, बासी भात, किनभने दाना सिद्धियो नि त। अनि अब तल गएर यहाँ ड्रममा कुखुरा छ, यो कुखुरालाई दिने। ठुलोलाई त नदिने, ठुलोलाई त्यत्तिकै होस्, भरे दाना ल्याएपछि मात्रै दिने। सानोहरूलाई त फेरि दिनु पऱ्यो नि त। सानोहरूलाई दिनु पर्ला। भोकले बिचराहरू कति कराइरहेछ, खानु जान्दैन होला भात त, कहिले खाएको छैन। त्यही हो। म चाहिँ नानीसँग छु है साथीहरू। मेरो नानी उठेछ अनि भुरु धुरु रुइरहेछ। फुच्चे फुच्चे फुच्चु फर्मतिर जानु पर्यो अब नानी बोकेर। बिरामी छ नि त, हिजो राति लास्टै बिरामी भएर ज्वरो आएर हेर्नु न घाम लागेछ, आनन्दले मेरो पाठाहरू सुतिरहेछ घाम लागेर। घाममा मस्त छ मेरो छोरा। छोरी। यहाँ पनि अलिकति ढलाइ गरेँ हिजो, यताबाट पानी बोक्नु पर्छ भनेर। पानी तत्यो कि हेर्छु, पानी तत्यो भने चाहिँ उसको बाबा आएपछि, नानीको बाबा आएपछि मात्रै दाना हाल्नु मिल्छ, किनभने अब नानी बोकेर त दाना हाल्नु त सक्दै सकिँदैन। एउटा दुइटा भए पो हो त। सुँगुर कति धेरै छ गट्टङटङ। मेरो चाहिँ पानी उम्लेछ साथीहरू। अब चाहिँ दाना हाल्ने बेला भयो। अब चाहिँ यसको बाबा आउँछ अनि म दाना हाल्छु। अब चाहिँ के भन्छ मकैको पिठो हाल्नुपर्छ। यसो सानो बटुको एक बटुको आधी हालिदियो भने चाहिँ त्यसलाई हुन्छ बिहानको खाजा, घाँस भनौँ न, बिहानको खाना चाहिँ है। यो चाहिँ मेरो राँगोको घाँस, अहिले अलिक घाँस पाउँदैन नि त, अनि यही खोलेहरू अलिअलि पकाएर यसको अब एक भोरी बनाउने, अब यसमा पानी लगाएर अनि अलिअलि त्यही के भन्छ दानामा आएको फलफुल अनि त्यहाँबाट कोपीहरू भयो त्योहरू मिसाएर चाहिँ दियो भने चाहिँ टन्नै हुन्छ। अनि एकताल बेलुका मात्रै दिन्छु म पनि। राँगालाई चाहिँ अब घाँस भए चाहिँ अब दिनमा 2-3 ताल काटेर दिनु पर्थ्यो। अनि यस्तै खोलेहरू जस्तै दिएर चाहिँ सुँगुरलाई यस्तो दुई टाइम मात्रै दिन्छु क्या। राँगालाई पनि घाँसै पाउँदैन अनि यस्तो सुक्खा छ। अलिअलि त यो के भन्छ यो हरियोतिर जान्छु, गाउँबारी जाउँबारीमा, अनि अलिअलि लिएर आउँछु कुनै बेला। कुनै बेला त अल्छी लाग्छ, अनि गाउँमा भए पो अलिअलि भए पनि पाइन्छ। यहाँ त हरियो भनेको यही हो, घाँस देख्नु पाएको, अरू त हुनु पऱ्यो नि। डाँडाहरू सबै सुकेको छ, कता घाँस काट्नु जानु साथीहरू, अनि यस्तै हो। त्यसैले खोले पकाएर दिनुपर्छ। अब चाहिँ भयो, अब चाहिँ म उसको बाबा आइपुगेन हौ, फर्ममा जानुपर्ने दाना हाल्नु। सकेँ मैले चाहिँ पानी नपुगेर सबै दाना यिनीहरूले पोखाएछ बाहिर। कस्तो खालकोहरू छ क्या, दाना पनि खानु जान्दैन क्या हो, सबै बाहिर पोखाएछ। यो त मैले पोखाएको त होइन। कस्तो खालको सुँगुरहरू छ क्या। पानी आज पुगेन र खोर्सा यो कुलो पनि सफा गरेको छैन साथीहरू। भरे दिउँसो चाहिँ यिनीहरूलाई नुहाइदिँदै कुलो सफा गर्नु पर्ला, किनभने अहिले पानी छैन। बिहानै आज शनिबार नानीहरू नुहाइदिनु लुगाहरू धुनुलाई तानिसक्यो नि त, अनि पुगेन, त्यही भएर खोर सफा चाहिँ गरिएन आज। अब भरे दिउँसो गर्नुपर्छ। यो चाहिँ हेर्नु कति मोटो देखेको। अरूको सुँगुर हेर्दा मेरो सुँगुर कति नराम्रो क्या। मैले कसको भिडियो हेर्दै थिएँ, कति राम्रो राम्रो सुँगुर छ, नुहाइदिँदो रहेछ कुन ठाउँमा त। हाम्रोतिर चाहिँ नुहाइदिँदैन, मान्दै मान्दैन। अहिले यसरी छुयो भने त जान्छ। मजाले नुहाइदिनु पर्दो रहेछ क्या, अनि मात्रै सुँगुरहरू हुँदो रहेछ। मैले सिकेको। अब चाहिँ म पनि नुहाइदिन्छु होला अरे, तर अब एउटा दुइटा भए पो नुहाइदिने, यत्रो धेरै छ, त्यही माथि पानीको कमीमा कसरी नुहाइदिनु। त्यही हो साथीहरू, दाना पानी गरिसकेँ। आजको काम चाहिँ सिद्धियो भन्दा पनि हुन्छ। अब राँगालाई कुरो दिनु छ, त्यहाँबाट भात पाकाइसक्यो, तरकारी पकाउनु छ, खानु छ, त्यहाँबाट त्यही हो। शनिबार रेस्ट गर्ने दिन भन्दा पनि नभएको, नानीहरूलाई नुहाइधुवाइ गर्ने दिन हो। माउले खाँदैछ, ऊ बच्चाहरूले पनि खाँदैछ दुइटाले। मारी घाममा सुतिरहेछ, के भन्नु। राँगालाई कुँडो हाल्नु आएको छु। राँगालाई चाहिँ यो कुँडो हाल्छु म। यही कोपीको यस्तो आउँछ, त्यहाँबाट मुनि फलफुल छ, सुँगुरलाई आउने, मस्तले खान्छ क्या यसले चाहिँ। यो बाल्टीमा हालिदिइराख्नुपर्छ, त्यो बाल्टी चाहिँ लानुपर्छ। बाल्टीमा खाना दिनुपर्छ राँगालाई।
चाहिँ म यस्तै दिन्छु है। मस्तले खान्छ नि त राँगोले। त्यो धेरै कोटाएर त्यस्तो भएको। अँ, तल जाऊ भाइकोमा। ल, यस्तै दिन्छु म चाहिँ राँगोलाई खाना। अब आजलाई यतिमा साथीहरू, अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। यहाँ पनि छ, अब भरे खान्छ यो चाहिँ खाइसकेर।